म्यान सिटीले जुन प्रकारले हिजो लिभरपुललाई हरायो, they made a statement के। साँच्ची नै भनेको नि, हिजो म्यान सिटी मेड अ स्टेटमेन्ट। तर त्यो जुन लिभरपुलको गोल थियो, त्यो गोल हुनु पर्थ्यो। तैँले कतिको गेम हेरिसकेको रहेछ, मलाई थाहा छैन, होइन? अब भ्यान्डाइकले हान्यो हेड, अब त्यो गोलकिपरको साइड छेकेको छ भने चाहिँ मैले आफूले बुझेअनुसार चाहिँ, होइन, गोलकिपरलाई अब्स्ट्रक्ट गर्यो, गोलकिपरलाई साइड छेकेको छ भने त्यो चाहिँ गोल नहुने हो। अब यहाँनिर गोलकिपरको साइड छेक्यो पनि थिएन, केही थिएन। उसले बल छोयो भने, उसका लाग्यो भने पनि अफसाइड हुन्थ्यो। त्यस कारण उसले बल डक गर्यो, किन ऊ अफसाइड को पोजिसनमा हुन सक्थ्यो, होइन? उसले डक गर्दाखेरि त्यो बल चाहिँ त्यहाँनिर इन्टरफेरेन्स विथ the goalkeeper भनेर चाहिँ लिभरपुलको गोल दिएन। नभए त्यो भएको भए गेम 1-1मा थियो। 1-1 हुने भए त एनिबडिज गेम हुन्थ्यो नि त यहाँनिर, होइन? सो त्यो चाहिँ अलिकति हिजो चाहिँ लिभरपुल फ्यान्सहरू चाहिँ I think they are pretty mad, होइन? अनि उनीहरूलाई धेरै रिस पनि उठिरहेछ।